Hello everyone, welcome to Account Shiksha. So आजको यो भिडियोमा म मल्टी स्टेपको अझै एउटा क्वेसन लिएर आएको छु। सो यो क्वेसन चाहिँ हाम्रो statement of retained earning related रहनेछ। सो मैले यो हाम्रो Old is Gold page number 185बाट question number 16 लिएर आएको छु। यो हामीलाई 2079मा सोधिएको क्वेसन हो। यो चाहिँ धेरै लामो छैन, यो अलि छोटै क्वेसन छ। मैले हजुरहरूलाई यो स्टेटमेन्ट अफ रिटेन अर्निङ कहिले प्रिपेयर गर्ने, यसको डिटेल कसरी आउँछ भनेर बुझाउनको लागि मात्र यो क्वेसन लिएको। सो अब यो क्वेसन तपाईँले बुकमा हेर्नुभयो भने, हैन, यो स्क्रिनमा पनि मैले क्वेसन देखाएको छु। सो हामीलाई क्वेसन यसरी नै आउँछ, एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्सको डेबिट साइडमा भएको आइटम्सहरू मैले लास्ट भिडियोमा पनि हजुरहरूलाई भनेको थियो कि त एसेट हुँदो रहेछ। अब एसेट भएन भने यो डेबिट साइडमा भएको आइटम्सहरू हाम्रो के हुन्छ? एक्सपेन्सेस हुन्छ। कि त एसेट कि त एक्सपेन्सेस हुँदो रहेछ। अनि हाम्रो यो क्रेडिट साइडमा जति पनि डिटेल्स हामीलाई दिएछ, यो सबै हाम्रो कि त इन्कम हुँदो रहेछ। अब इन्कम भएन भने these are going to be our liabilities भनेर तपाईँले यति चाहिँ बुझ्नु पर्यो। सो डेबिट साइडमा दिएको कुरा एक्सपेन्सेस र एसेट, अनि क्रेडिट साइडमा दिएको कुरा चाहिँ हाम्रो इन्कम र लाइबिलिटिज हुँदो रहेछ। अब the first thing you have to do is यो हामीलाई जुन एडिसनलमा दिएछ, यो तपाईँले माथि रिलेटेड हेडिङसँग टिक लगाइदिनु भयो भने तपाईँलाई क्वेसन गर्दाखेरि बिर्सिनु हुँदैन। जस्तै हाम्रो यो क्लोजिङ स्टकलाई चाहिँ हामीले माथि कुनै पनि हेडिङसँग रिलेट गर्नु मिल्दैन। सेकेन्डमा हाम्रो छ वेजेस ड्यू। सो तपाईँले यो डेबिट साइडमा गएर हेर्नुभयो भने यहाँ वेजेसमा मैले यसरी गोलो लगाइदिएँ, यसमा एडजस्टमेन्ट छ भनेर। अब यो प्रपोज डिभिडेन्ड चाहिँ हामीले जहिले पनि डिभिडेन्ड भनेको हामीले सेयर होल्डरलाई पे गर्ने कुरा, त्यही भएर डिभिडेन्डको पर्सेन्टेज निकाल्दा तपाईँले जहिले पनि सेयर क्यापिटलमै निकाल्नुपर्छ। So dividend always to be calculated केमा? सेयर क्यापिटलमा क्यालकुलेट गर्नुपर्दछ। अब हामीले यो क्वेसनमा डिफ्रेन्ट के गर्नुपर्छ भन्दा, अब मैले यहाँ एउटा यो एन्ट्रिजहरू लेखेको छु, यो टर्म्सहरू। जस्तै तपाईँले कुनै पनि क्वेसनमा यो profit and loss account, PL appropriation, retained earning, transfer to general reserve, dividend भनेर यो टर्म्सहरू तपाईँले क्वेसनमा देख्नुभयो भने you have to understand यो हामीले के गर्नुपर्छ, रिटेन अर्निङ भन्ने स्टेटमेन्ट प्रिपेयर गर्नुपर्छ भनेर बुझ्नु पर्यो। सो हामीलाई क्वेसनले नसोधे पनि, हैन, हामीलाई जस्तै हजुरले क्वेसनमा हेर्नुभयो भने क्वेसनले त हामीलाई हेर्नु त मल्टी स्टेप र एउटा ब्यालेन्स सिट प्रिपेयर गर भनेछ, तर क्वेसनले हामीलाई नसोधे पनि यदि क्वेसनमा हाम्रो यो टर्म्सहरू अभाइलेबल छ भने हामीले रिटेन अर्निङ बनाउनै पर्छ अथवा रिटेन अर्निङलाई हामीले इन्कम स्टेटमेन्टमा राखेर भए पनि यसको क्यालकुलेसन पनि हामीले देखाउनु पर्दछ। सो अहिले यो लास्टमा गर्ने बेलामा I will tell you how to go about it. So अहिले चाहिँ हामीले मल्टी स्टेपबाट सुरु गर्नु पर्यो। अब मल्टी स्टेप बनाउँदा this is our format. सबैभन्दा माथि तपाईँले कम्पनीको नाम लेखिदिनु होला if it is given in the question. त्यसपछि तल्ल हाम्रो multi step income statement for the year ended, date दिएछ यसमा, सो 31 चैत्र, अनि पर्टिकुलर्स, अनि हाम्रो दुईटा एमाउन्ट कलम। सो फेरि अगेन I am repeating, so हजुरलाई अहिले पनि मल्टी स्टेपको फर्मेटमा केही प्रब्लम छ भने योभन्दा अगाडिको भिडियो गएर फर्मेटवाला भिडियो हेरिदिनु होला, अनि बल्ल न्युमेरिकल गर्नुभयो भने it is going to make more sense to you. So अहिले चाहिँ म फर्मेट डिस्कस गर्दिनँ, म डाइरेक्ट क्वेसनमा गएँ। सो यो मल्टी स्टेपको फर्मेटमा हामीले जहिले पनि यसलाई केबाट स्टार्ट गर्नुपर्छ भन्दा सेल्स रेभेन्यूबाट। सो यहाँ मैले सेल्स रेभेन्यू भनेर राखेँ। अब मैले यहाँ क्वेसनमा लेख्दैछु, हैन, सेल्स भनेको हाम्रो इन्कम। सो हाम्रो क्वेसनमा तपाईँले हेर्नुभयो भने इन्कम जति मेरो जहिले पनि कुन साइडमा हुँदो रहेछ? क्रेडिट साइडमा। सो सेल्स खोज्न तपाईँ क्रेडिट साइडमा जानु पर्यो। सो सेल्सलाई तपाईँले क्रेडिटमा हेर्नुभयो भने 4,10,000 भनेर दिएछ। अब सेल्स सँगसँगै हामीले सेल्स रिटर्न पनि खोज्नुपर्छ। सो डेबिट साइडमा आएर तपाईँले हेर्नुभयो भने I do not see any kind of sales return. So direct sales रेभेन्यूको value चढाएर यही हाम्रो नेट सेल्स हो भनेर हामीले मान्नु पर्यो। सो सेल्सको भ्याल्यु हामीलाई क्वेसनले दिएछ 4,10,000। सो यहाँ आउटर कलममा मैले 4,10,000 लेख्छु। अब यो सेल्समा हजुरले माइनस गर्नुपर्ने भनेको कस्ट अफ गुड सोल्डलाई। So less cost of good sold भनेर लेख्नु होला। अब यो कस्ट अफ गुड सोल्ड चाहिँ हामीलाई क्वेसनले दिएको हुँदैन, यो चाहिँ हामीले आफै फाइन्ड आउट गर्नुपर्छ। सो यो cost of good sold calculate गर्दा तपाईँले ट्रेडिङ एकाउन्टलाई सम्झिनु पर्यो। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा आउने आइटम्सहरू मैले ओपिसी भनेर तपाईँलाई भनेको थिएँ, जस्तै ओपिसी, अझै एउटा सी अनि डब्लु, यति टर्म सम्झिनु भयो भने हाम्रो ट्रेडिङ एकाउन्ट लगभग कभर हुन्छ। ओ भनेको ओपनिङ स्टक, पी भनेको पर्चेज, सी भनेको क्यारेज, सी भनेको कस्टम ड्युटी अनि डब्लु भनेको वेजेस। सो अब क्वेसनमा गएर तपाईँले पहिला ओ खोज्नु होला। सो यही डेबिट साइडमा गएर ल ओपनिङ स्टक भनेर हामीलाई यहाँ अलरेडी दिएको छ। सो कति दिएछ? 45,000। सो यसलाई मैले टिक लगाइदिएँ। त्यसपछि हाम्रो सेकेन्ड आइटम दिएको पर्चेज। सो पर्चेजको भ्याल्यु हामीलाई दिएछ 3,10,000। तर पर्चेज लेख्दा तपाईँले अर्को साइडमा गएर पर्चेज रिटर्न पनि हेर्नुपर्छ। कहिले कहिले हाम्रो पर्चेज रिटर्न दिएको हुन्छ। सो यता साइडमा हेर्नुभयो भने I do not have any return. So पर्चेजको value पनि हजुरले एज it is लेखिदिनु होला। सो मैले यहाँ हाम्रो ओ दिएछ, ओ भनेको हाम्रो के रहेछ? Opening stock. So opening स्टकको value यहाँ लेखिदिनु। सो ओपनिङ स्टक हामीलाई दिएछ क्वेसनले 45,000। त्यसपछि हाम्रो सेकेन्ड आइटम क्वेसनले दिएको पर्चेज। सो पर्चेजको भ्याल्यु हामीलाई दिएछ 3,10,000। अब ओ र पी भयो। अब अर्को मैले के खोज्नु पर्यो ट्रेडिङ एकाउन्टमा? सी। सी भनेको हाम्रो क्यारेज इनवर्ड अनि अर्को सी भनेको हाम्रो कस्टम ड्युटी। सो क्वेसनको डेबिट साइडमा गएर तपाईँले खोज्नुभयो भने क्यारेज इनवर्ड भनेर हामीलाई दिए छैन, सी कस्टम ड्युटी भनेर पनि दिएको छैन। तर यो डब्लु भनेको हाम्रो के हो? वेजेस। सो वेजेस भन्ने त हाम्रो छ नि त यहाँ, होइन? अनि यसमा एडजस्टमेन्ट पनि दिएको छ। सो यसलाई तपाईँले एडजस्टमेन्टलाई पनि हेराउनुपर्छ। सो वेजेसको भ्याल्यु तपाईँलाई कति दिएछ भन्दा 1 2 3, यो अलिक विचार गरेर हेर्नु होला, कहिले कहिले यही एमाउन्टमा मिस्टेक गर्नुहुन्छ एक्जाममा। सो 1 2 3 4 मा हेऱ्यो भने हाम्रो वेजेसको भ्याल्यु हामीलाई कति दिएछ? 5,000। सो यो इनर कलममा राख्नु पर्यो। सो यहाँ वेजेस, सो वेजेसमा you need to write 5,000। अब वेजेसको एडजस्टमेन्ट हेर्नुभयो भने हामीलाई के भनेछ? वेजेस ड्यु रे। ड्यु भनेको बाँकी होइन, वेजेस भनेको हाम्रो खर्च अनि ड्यु भनेको बाँकी। सो खर्च बाँकी भनेको हाम्रो तिर्नु बाँकी के। सो तिर्नु बाँकीलाई हामीले जहिले पनि के गर्छ? एड गर्छ। अब तपाईँलाई एडजस्टमेन्टमा केही प्रब्लम छ भने यो एडजस्टमेन्ट हेर्नु त, मैले स्क्रिनमा तपाईँलाई सो गरेको छु। यदि हाम्रो कुनै पनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको आउटस्ट्यान्डिङ र ड्यु भनेको एउटै हो, हाम्रो बाँकी प्लस गर्ने, प्रिपेडलाई माइनस, एक्सपायर्डलाई माइनस, डेप्रिसिएसनलाई माइनस, एप्रिसिएसन प्लस अनि ब्याड डेटलाई पनि हामीले के गर्नुपर्छ? माइनस गर्नुपर्छ। सो अहिले चाहिँ हामीलाई यो भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, ड्यु, खर्च बाँकी। सो के गर्नु पर्दो रहेछ? हामीले एड गर्नु पर्दो रहेछ। सो यहाँ तपाईँले एड गरेर यहाँ वेजेस ड्यु लेखेँ मैले। सो हाम्रो वेजेस ड्यु हामीलाई एडिसनलमा कति दिएछ भन्दा 1,000। सो 1,000 लेखेर तपाईँले यो बाहिर कलममा 6,000 लेखिदिनु होला। अब यो बाहेक हाम्रो ट्रेडिङ एकाउन्टमा अब आउने अरू कुनै पनि खर्च छैन। अब छैन भने मैले केलाई घटाउनु पर्यो? यहाँ क्लोजिङ स्टकलाई घटाइदिनु पर्यो। सो तपाईँले यो एडिसनलमा गएर यहाँ माइनस लेस लेख्नु भए पनि हुन्छ, मैले माइनस गरिदिएको छु क्लोजिङ स्टक। सो क्लोजिङ स्टकको भ्याल्यु हामीलाई दिएछ 90,000। सो यो 90,000लाई चाहिँ तपाईँले माइनस गरिदिनु होला। सो माथि ओपनिङ स्टक 45,000 प्लस हाम्रो पर्चेज दिएको छ 3,10,000 प्लस वेजेस हाम्रो 6,000, अनि यसमा हामीले माइनस गर्नुपर्ने 90,000 गर्दा हाम्रो कस्ट अफ गुड सोल्ड आउँदो रहेछ 2,71,000। अब यो 2,71,000 जुन आछ, यही मेरो सिओजिएस हो कि। अब यो कस्ट अफ गुड सोल्डलाई मैले माथि सेल्स रेभेन्यूसँग माइनस गरिदिनु पर्यो। सो माथि सेल्स भनेको 4,10,000 दिएछ मलाई। सो यो 4,10,000मा 2,71,000 माइनस गरिदिनुहोस् त। ल, हाम्रो कति आउँछ भन्दा हाम्रो आउँदो रहेछ 1,39,000। सो यो 1,39,000 यो भ्याल्युलाई मैले के भन्छु भन्दा यहाँ मैले यसरी हाइलाइट पनि गरिदिएँ, this is our gross profit.
सो हजुरले यसरी बुझ्नु, पहिला सेल्स राख्नु। सेल्समा हामीले cost of goods sold minus गर्नु पर्यो। कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो के आउँदो रहेछ? ग्रस प्रफिट आउँदो रहेछ। अब यो ग्रस प्रफिट आएपछि मैले यसमा फेरि माइनस गर्नुपर्ने अल the operating expenses, मेरो कम्पनीमा लाग्ने सबै खर्चहरूलाई मैले घटाइदिनुपर्छ इन्ट्रेस्ट खर्च बाहेक। अब यो अपरेटिङ एक्सपेन्सेसको हाम्रो दुईटा क्याटेगोरी छ। एउटा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्छौँ अनि सेकेन्डलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन। सो मैले यहाँ ए भनेर राख्छु पहिलो। सो पहिलो हेडिङ भनेको हाम्रो office and administrative expenses. So office and administrative expenses. यसमा हजुरले जति पनि खर्च which are related to salary हैन, जस्तै अफिस छ, स्यालेरी, रेन्ट, इन्स्योरेन्स, यो सबै खर्च हजुरले यही हेडिङको अन्डरमा देखाउनुपर्छ। सो अब क्वेसनमा जानु। क्वेसनमा गएर अहिले त मलाई खर्च चाहिएको नि त हैन। सो खर्च खोज्न म क्रेडिट साइडमा जानु पर्दैन, म कुन साइडमा जानु पर्यो भन्दा म डेबिट साइडमै जानु पर्यो। सो डेबिट साइडमा गएर हेर्नुभयो भने हाम्रो खर्च के के छ हेर्नुहोस् त। ल, ओपनिङ स्टक गयो, पर्चेज गयो, यो स्यालेरी भनेको हाम्रो अफिसको खर्च हो, कति दिएछ हेर्नुहोस् त भ्याल्यु 20,000। सो यसलाई मैले यहाँ रेकर्ड गर्नु पर्यो। सो यसलाई स्यालेरी भनेर यहाँ राखिदिनु। स्यालेरी भनेर हाम्रो भ्याल्यु कति दिएछ 20,000। सो यो 20,000लाई मैले यहाँ रेकर्ड गरेँ। अब यो स्यालेरी पछि अर्को खर्च फेरि यहाँ खोज्नु। वेजेस हाम्रो कस्ट अफ गुड्स सोल्ड निकाल्दा गयो किनकि यो ट्रेडिङको आइटम हो। त्यसपछि इन्स्योरेन्स भनेको पनि त हाम्रो अफिसकै खर्च हो। सो यसलाई पनि हामीले यही अफिस एन्ड एडमिनिस्ट्रेटिभमै देखाउनुपर्छ। सो यहाँ तपाईँले इन्स्योरेन्स भनेर लेखिदिनु होला। सो इन्स्योरेन्सको भ्याल्यु हामीलाई कति दिएछ भन्दा इन्स्योरेन्स is 10,000। फेरि again go to the question. So क्वेसनमा गएर अब यो जुन जुन आइटमलाई तपाईँले एन्ट्री गरिसक्नुभयो यसलाई हजुरले यसरी टिक लगाइदिनु भयो भने सजिलो हुन्छ। सो इन्स्योरेन्स पनि गयो। अब यो अर्को फर्निचर छ। फर्निचर त हाम्रो एसेट हो। सो एसेटको कुरा हामीले इन्कम स्टेटमेन्टमा गर्दैन किनकि हामीले त खर्च र इन्कमलाई मात्र रेकर्ड गर्छ। क्यास भनेको पनि हाम्रो एसेट, त्यही भएर यसमा कुरा गर्दैन। अब हजुरले के बुझ्नु पर्यो भन्दा यो जति पनि मेरो खर्च छ either it will be on the debit side, तर कुनै कुनै खर्चहरू it is also going to appear in our additional information के, जस्तै एक्सपायर्ड एक्सपेन्सेस अनि डेप्रिसिएसनहरू त हाम्रो एडिसनलमा पनि देखिन्छ। अब यहाँ एडिसनलमा हेर्नुभयो भने हाम्रो कुनै पनि खर्च दिएको छैन। अब खर्च दिएको छैन भने मैले यसलाई के गरिदिनु पर्यो यहाँ क्लोज गरेर। सो यो प्लस गर्दा हाम्रो कति आउने भयो 30,000। सो यो टोटललाई मैले भन्छु total office and administrative expenses. So यसलाई भन्छु total office and administrative expenses भनेर तपाईँले यसरी राखिदिनु पर्यो। अब यो चाहिँ मेरो के को टोटल आयो भन्दा यो बल्ल मेरो ए को टोटल आएको हो क्या। अब यसपछि म बीमा जानु पर्यो। सो बीमा मेरो कुन हेडिङ आउँदो रहेछ, कुन type of operating expense, selling and distribution. So यहाँ मैले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेखेँ। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हामीले जति पनि खर्च हाम्रो सेल्ससँग रिलेटेड हुन्छ नि, जस्तै सामान बेच्ने बेलामा लागेको खर्च के, हाम्रो क्यारेज इन आउटवर्ड भयो, हाम्रो एडभर्टाइजिङ भयो, सेलिङ एक्सपेन्सेस भयो, सबै खर्चलाई हामीले सेलिङमा देखाउनुपर्छ। सो अब क्वेसनमा हेर्नुभयो भने यो डेबिट साइडको खर्च जति त मेरो सबै रेकर्ड भइसकेको छ, अनि यो एडिसनलमा पनि हाम्रो कुनै पनि खर्च देखिएको छैन। अब छैन भने मेरो सेलिङको खर्च कुनै पनि छैन भनेर मैले यसलाई यसरी ब्ल्याङ्क राखिदिएँ। अब यो गरेपछि मैले यहाँ के लेख्नु पर्यो, total operating expenses. So now we will write total operating expenses. So मेरो कम्पनी चलाउँदा लागेको टोटल खर्च भनेको मेरो ए प्लस बी हुन्छ जहिले पनि, एउटा अफिसको खर्च, एउटा सेलिङको खर्च। अब सेलिङमा त मेरो केही छैन, so I have to assume it is zero. So माथि अफिसमा 30,000 छ भनेपछि मेरो टोटल अपरेटिङ एक्सपेन्सेस पनि कति हजार आउने भयो, 30,000 नै आउने भयो के। अब यो अपरेटिङ एक्सपेन्सेसलाई तपाईँले माथि ग्रस प्रफिटसँग घटाइदिनु पर्यो। सो यसलाई मैले यसरी ब्राकेटमा राखेर गर्नुभए पनि हुन्छ।
सो मेरो प्रफिट कति आएको थियो हेर्नुहोस् त, 1,39,000। सो यो 1,39,000मा मेरो अहिलेसम्म लागेको खर्च कति? 30,000। यसलाई घटाइदियो भने मेरो कति आउँदो रहेछ? 1,09,000। अब यो जुन मेरो ब्यालेन्स आयो, यसलाई मैले भन्छु इन्कम फ्रम अपरेसन भनेर लेख्नुपर्छ यहाँ। So this is my income from operation. अब यो इन्कम आएपछि अब तपाईँले इन्कमकै कुरा गर्नुपर्छ। यसमा अब हाम्रो फर्मेटले भन्छ add other income and gain. So मेरो क्वेसनमा कुनै पनि टाइप अफ इन्कम छ, जस्तै रिसिभ्ड भनेछ भने त्यसलाई अब मैले सबैलाई यो हेडिङमा ल्याएर के गरिदिनु पर्यो? एड गरिदिनु पर्यो, जोडिदिनु पर्यो। अब यो इन्कम खोज्न तपाईँ क्वेसनको कुन साइडमा जानु पर्यो भन्दा, अब यो डेबिट साइडमा त हाम्रो खर्चको साइड हो, यो साइडमा हाम्रो इन्कम हुँदै हुँदैन। सो इन्कम खोज्न तपाईँ कुन साइडमा जानु पर्यो? क्रेडिट साइडमा। अब क्रेडिट साइडमा हेर्नुभयो भने एउटा क्यापिटल छ, क्यापिटललाई त हामीले इन्कम भन्दैन। सेल्स भनेको हामीले सबैभन्दा पहिलो एन्ट्री गरिसकेको छ। अब यो प्रफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ मेरो रिटेन अर्निङमा चाहिने कुरा, सो अहिले मैले यसलाई हेर्दैन। अब एडिसनलमा पनि कहिले कहिले there are going to be some income. So income हेर्नुहोस् त, यहाँ पनि मेरो कुनै पनि किसिमको इन्कम मलाई क्वेसनले दिएको छैन। सो that means यो अदर इन्कम एन्ड गेन सेक्सनमा पनि मेरो कुनै पनि एन्ट्री छैन, यसलाई मैले ब्ल्याङ्क राखिदिएँ। अब त्यसपछि मैले यहाँ लेस गर्छु अदर एक्सपेन्सेस एन्ड लसेस। अब यो अदर एक्सपेन्सेस एन्ड लसेसमा हामीले के देखाउनु पर्छ भन्दा हाम्रो इन्ट्रेस्टको खर्च के, मैले कुनै इन्ट्रेस्ट तिरेको छु भने। तर यो क्वेसनमा हेर्नुभयो भने डेबिट साइडको खर्च त हाम्रो सबै टिक लगाइ भ्याएछ नि त हामीले। सो हाम्रो इन्ट्रेस्टको खर्च पनि छैन। सो इन्ट्रेस्टको खर्च छैन भने यसलाई पनि मैले ब्ल्याङ्क राखिदिएँ। अब यसलाई मैले तपाईँले यसरी क्लोज गरिदिनु होला। अनि यो जुन मेरो भ्याल्यु आउँछ नि, सो 1,09,000 प्लसमा पनि भ्याल्यु छैन, माइनसमा पनि छैन। सो जस्ताको तस्तै कति राखिदिनु? 1,09,000। अब यसलाई चाहिँ मैले के भन्छु, this is our net profit or net income जे भन्दा पनि हुन्छ, नेट इन्कम बिफोर ट्याक्स भनेर राख्छु। सो यो मेरो ट्याक्स तिर्नुभन्दा अगाडिको प्रफिट हो कि 1,09,000। अब क्वेसनमा गएर हेर्नुहोस् त, अब मलाई क्वेसनले ट्याक्सको केही कुरा गरेछ र? त ट्याक्सको केही कुरै नरहेछ। अब इन्कम ट्याक्स तिरेकै छैन भने मैले यहाँ ट्याक्सलाई घटाउनै परेन। सो त्यसो भए मैले यहाँ नेट इन्कम बिफोर ट्याक्स पनि लेख्नु परेन, यसलाई मैले काटेर सिम्पली नेट इन्कम भनेर मात्र लेखिदिए पनि हुन्छ। सो यति गरेपछि मेरो मल्टी स्टेपको कुरा त सकियो नि त, होइन? तर यो क्वेसनमा हामीलाई, होइन, मैले अघि के भनेको थियो, यदि तपाईँले क्वेसनमा यो टर्म्सहरू देख्नुभयो भने तपाईँले बुझ्नु पर्यो यो क्वेसनमा हामीले रिटेन अर्निङलाई पनि हेराउनुपर्छ। अब रिटेन अर्निङको मैले फर्मेट पहिल्यै सेयर गरिसकेको छु मेरो च्यानलमा, हेर्नु भएको छैन भने तपाईँले हेरिदिनु होला। अब तपाईँलाई रिटेन अर्निङको फर्मेट आउँछ भने अब यो क्वेसनले हामीलाई हेर्नुहोस् त रिटेन अर्निङ प्रिपेयर गर भनेर भनेको छैन। अब रिटेन अर्निङ प्रिपेयर गर नभन्यो भने मैले यही इन्कम स्टेटमेन्टमै रिटेन अर्निङको काम पनि यसैमा गरिदिँदा पनि it is going to be fine. अब मैले के गर्नु पर्यो, यो मेरो यो वर्षको प्रफिट हैन, यो वर्षको नेट इन्कम मेरो 1,09,000 आएछ। अब यसैमा मैले एड गर्नुपर्छ, एड गरेर ओपनिङ ब्यालेन्स अफ, यसमा मैले लेख्नु पर्यो opening balance of retained earning. यो opening balance of retained earning भनेको मेरो लास्ट इयरको प्रफिट हो कि, यो चाहिँ मेरो करेन्ट इयरको प्रफिट भयो। यो जुन मैले भर्खरै मल्टी स्टेपबाट फाइन्ड आउट गरेँ, यो opening balance of retained earning भनेको चाहिँ मेरो लास्ट इयरको प्रफिट। अब यो लास्ट इयरको प्रफिट हाम्रो कता हुन्छ भन्दा यो क्वेसनको क्रेडिट साइडमा हेर्नुहोस् त, प्रफिट एन्ड लस एकाउन्ट भनेर जुन मलाई दिएछ यही मेरो लास्ट इयरको प्रफिट हो। सो तपाईँले यो लास्ट इयरको प्रफिटलाई यहाँ जोड दिनुपर्छ। सो कति दिएछ मेरो 30,000। सो यो 30,000लाई तपाईँले यहाँ एड गरिदिनु भएपछि अब हाम्रो टोटल प्रफिट, यो चाहिँ करेन्ट इयरको प्रफिट, यो चाहिँ हाम्रो लास्ट इयरको प्रफिट। सो दुईटालाई जोड दिनुभयो भने कति आउने भयो हाम्रो 1,39,000 आयो। यसलाई मैले भन्छु total profit, this is my total profit available for distribution.
भनेको मेरो टोटल प्रफिट कति रहेछ अब? 1,39,000 total profit available for distribution। अब यो जुन मेरो टोटल प्रफिट आछ, यसबाट मैले, हैन, मेरो डिभिडेन्ड पे गर्नुपर्छ, मैले कुनै भोलिको लागि रिजर्भ बनाएको छु भने त्यसलाई पनि मैले यसैमा काट्नुपर्छ। सो अहिलेको लागि मैले यहाँ लेस भनेर राख्छु। अब क्वेसनमा हेर्नुहोस् त, मलाई कतै पनि एडिसनलमा जानुभयो भने प्रपोज डिभिडेन्ड भनेर छ, तर कतै पनि मलाई जेनरल रिजर्भ भनेर कुनै पनि क्वेसनले दिएको छैन। सो मैले प्रपोज डिभिडेन्डलाई, यो भनेको मैले सेयर होल्डरलाई दिने डिभिडेन्ड हो के। कति पर्सेन्ट डिभिडेन्ड दिने भन्दा 5% दिने रे। सो सेयर होल्डरले लगानी गरेको क्यापिटल कति हो? 1 लाख। सो मैले 1 लाखको 5% निकालेर सेयर होल्डरलाई पे गर्नुपर्छ। सो 1 लाखको 5% भनेको हाम्रो 5,000। सो यहाँ लेस गरेर तपाईँले प्रपोज डिभिडेन्ड भनेर राख्नु होला। सो यहाँ लेस प्रपोज डिभिडेन्ड। सो यो कति percent? 5% of always our share capital। So share क्यापिटलको value कति छ? 1 लाख। सो 1 लाखको 5% भनेको कति आउने भयो? 5,000 आउने भयो। सो यसलाई तपाईँले माइनस गरिदिनु भयो भने अब जुन यो मेरो भ्याल्यु आउँछ नि, फाइनल भ्याल्यु, सो 1,39,000मा तपाईँले 5,000 माइनस गर्नुभयो भने हाम्रो कति आउने भयो? 1,34,000। यसलाई हामीले भन्छौँ, यो हाम्रो ओपनिङ एड गरेको थियो रिटेन अर्निङको। अब this is our closing balance of retained earning भनेर लेख्नु पर्यो, closing balance of retained earning। So तपाईँलाई रिटेन अर्निङको क्वेसनमा कुनै काम आयो भने, जस्तै यो टर्म्सहरू देख्नुभयो भने, instead of preparing a separate statement of retained earning, you can simply add the retained earning value यही इन्कम स्टेटमेन्टमा, अनि यसरी पनि हजुरले गर्न सक्नुहुनेछ। तर क्वेसनले तपाईँलाई यदि तोकेरै भन्यो, हैन, स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाऊ भन्यो भने त्यति बेला चाहिँ तपाईँले रिटेन अर्निङ पनि बनाउनु पर्छ। तर क्वेसनले तपाईँलाई तोकेर भनेन भने तपाईँले रिटेन अर्निङलाई यही नेट इन्कम हाम्रो जुन आउँछ, त्यसपछि रिटेन अर्निङको ओपनिङ ब्यालेन्सलाई एड गरेर जति पनि हाम्रो डिस्ट्रिब्युसन्सहरू छ, सबैलाई माइनस गरिदिनु भयो भने जुन मेरो लास्टमा आउँछ, त्यसैलाई भन्छु closing balance of retained earning। अब यसलाई चाहिँ भोलि मैले ब्यालेन्स सिटमा लगेर एन्ट्री गर्नुपर्छ कि रिटेन अर्निङमा। सो त्यो अहिले कुरा गरौँला। अब यति गरेपछि our multi step is over। अब मल्टी स्टेपको कुरा भएपछि अब हामी कुन स्टेटमेन्टमा जानु पर्यो भन्दा we will go to the balance sheet। अब ब्यालेन्स सिटको फर्मेट पनि मैले यसरी पहिल्यै रेडी पारेर राखेको छु। हजुरहरूले पनि यसरी फर्मेट बनाउनु होला। र यसको फर्मेटमा माथि balance sheet as on 31st Chaitra. Balance सिटको कम्पोनेन्ट भनेको हामीले एसेट र लाइबिलिटीलाई मात्र रेकर्ड गर्छौँ। सो हामीले जहिले पनि केबाट स्टार्ट गर्नु पर्दो रहेछ? एसेटबाट। अब एसेटमा, हैन, मैले पहिलाको अगाडिको भिडियोमा पनि भनेछु, एसेटमा हाम्रो चारवटा हेडिङ आउँछ, जसमा हामीले के भन्दो रहेछ, हैन, हाम्रो करेन्ट एसेटबाट सुरु गर्नु पर्यो कि हामीले। नम्बर 1, चारवटा हेडिङमा पहिलो हेडिङलाई हामीले भन्छ करेन्ट एसेट्स। यहाँ करेन्ट एसेट्स भनेर लेख्नु होला। अब यो करेन्ट एसेटमा मेरो मेजर सातवटा कुरा छ। सातवटा भनेको cash, bank, stock, debtor, receivable, prepaid expenses र एक्रुड इन्कम। अब यही सातवटा कुरा तपाईँले क्वेसनमा गएर हेर्नु पर्यो। अब क्वेसनमा गएर ल भन्नुहोस् त, एसेट खोज्न हजुर क्रेडिट साइडमा जाने कि डेबिट साइडमा जाने भन्दा we always go on the debit side। So debit साइडमा गएर अब अरू त मैले टिक लगाइसकेको छु, टिक नलगाएको आइटमलाई हेर्नु त, एउटा फर्निचर छ, फर्निचर भनेको हाम्रो करेन्ट एसेट होइन। अर्को के छ हाम्रो? क्यास। सो यो क्यास भनेको चाहिँ हाम्रो के हो? करेन्ट एसेट हो। सो यसलाई मैले यहाँ एन्ट्री गर्नु पर्यो, क्यास। सो क्वेसनमा भ्याल्यु हेर्नु, क्यासको भ्याल्यु हामीलाई कति दिएछ? 50,000। अब क्यास पछि हाम्रो अर्को ब्याङ्क, हैन, स्टक। स्टक भनेको हाम्रो क्लोजिङ स्टक। सो क्वेसनको एडिसनलमा गएर हेर्नुभयो भने क्लोजिङ स्टक हामीलाई कति दिएछ? 90,000। सो यसलाई पनि तपाईँले देखाउनु पर्यो। सो यहाँ गएर क्लोजिङ स्टक, सो क्लोजिङ स्टकमा तपाईँले कति राख्नुपर्छ भन्दा 90,000 यहाँ राख्नु पर्यो।
क्लोजर स्टक पछि हाम्रो अर्को आउने डेप्टर्स। यहाँ हामीलाई कुनै पनि डेप्टर्सको कुरा गरे छैन, त्यसपछि कुनै पनि रिसिभेबलको कुरा पनि छैन, प्रिपेड एक्सपेन्सेस पनि छैन, एक्रुड इन्कम पनि छैन। So that means I only have this much current asset in this question. So अब यसलाई टोटल गरिदिनु होला। सो यो 50,000 र 90,000लाई तपाईँले जोडिदिनु भयो भने हाम्रो टोटल कति आउँछ? 1,40,000। सो यसलाई चाहिँ मैले यहाँ के लेख्छु? टोटल करेन्ट एसेट्स भनेर लेख्नु पर्यो। This is my total current assets. अब यसपछि हाम्रो 2 नम्बरमा जानु पर्यो, हैन? अब 2 नम्बर पछि हाम्रो के आउँछ? आई आउँछ। आई भनेको इन्भेस्टमेन्ट। I for investment. अब इन्भेस्टमेन्टको कुरा हामीलाई क्वेसनले घुमाउँदैन। इन्भेस्टमेन्ट भनेको सिम्पली इन्भेस्टमेन्ट भनेरै दिएको हुन्छ। तर डेबिट साइडमा हेर्नुभयो भने यहाँ कुनै पनि इन्भेस्टमेन्टको कुरा गरे छैन, त्यही भएर मैले यो इन्भेस्टमेन्ट कलमलाई चाहिँ यसरी ब्ल्याङ्क राखिदिएँ। त्यसपछि 3 नम्बरमा हाम्रो आउँछ property, plant and equipment. So हाम्रो थर्डमा आउने प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। यसमा हामीले के को कुरा गर्छौँ भन्दा फिक्स एसेटको कुरा गर्छौँ कि जुन पनि एसेट्सहरू हाम्रो लङ टर्म, लामो समयसम्म युज गर्ने एसेट, यो सबै हामीले प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्टमा देखाउनुपर्छ। अब तपाईँ फेरि क्वेसनको डेबिट साइडमा, किन मैले डेबिट साइड भने पनि गरेछु भन्दा किनकि एसेट खोज्न तपाईँ डेबिट साइडमै जानुपर्छ। You will not find any assets on the credit side. कि त डेबिट साइड कि त एडिसनल इन्फर्मेसन्समा अभाइलेबल हुन्छ। अब यहाँ सबै आइटम्सहरू हाम्रो टिक भइसकेको छ, एउटा मात्र बाँकी के छ हाम्रो भन्दा फर्निचर। सो यो फर्निचरलाई तपाईँले प्रपर्टी प्लान्टमा देखाउनु पर्यो, फर्निचर। सो हाम्रो फर्निचरको भ्याल्यु कति दिएछ भन्दा फर्निचर हामीसँग वर्थ 1 लाखको रहेछ। सो यहाँ 1 लाख मैले चढाइदिएँ। अब यो बाहेक मेरो अरू कुनै पनि फिक्स एसेट नभएको हुनाले यसैलाई मैले टोटल गरेर बाहिर लग्छु अनि यहाँ लेखिदिन्छु मैले total property, plant and equipment, total property, plant and equipment. अब यो सकेपछि मेरो 4 नम्बरमा आउने इन्ट्यान्जिबल्स। इन्ट्यान्जिबल्स भनेको asset which does not have a physical existence नहुने एसेटहरू, त्यसलाई हामीले इन्ट्यान्जिबल भन्छौँ। अब जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट। सो यो क्वेसनमा कुनै पनि गुडविल, ट्रेडमार्क हामीलाई दिएको छैन। सो अब यसलाई धर्का तानेर तपाईँले टोटल एसेट्स भन्नुहोला। सो टोटल एसेट्स भनेको 1 plus 2 plus 3 plus 4 गरिदिनु। सो 1मा टोटल 1,40,000 छ, 2मा 0, 3मा हाम्रो कति छ 1 लाख, 4मा हाम्रो के पनि छैन। सो हाम्रो टोटल एसेट कति आउँदो रहेछ? 2,40,000 भनेर यहाँ राखिदिनु होला। अब यसलाई तपाईँले अलिकति प्रेजेन्टेबल बनाउन यसरी धर्का तानेर क्लोज गर्नु होला। अब यो यसपछि हाम्रो आउने लाइबिलिटी। लाइबिलिटीलाई पनि मैले सेम फर्मेटमै सो गर्नुपर्छ कि I don't have to prepare a separate format for this. So यहाँ मैले गएर अब लाइबिलिटिज भनेर राखेँ। तपाईँले liabilities and share holders equity भन्दा पनि हुन्छ, मैले लाइबिलिटिज भनेर मात्र राखेँ। सो लाइबिलिटिजमा हाम्रो तिनवटा हेडिङ आउँछ। पहिलो नम्बरमा आउने भनेको करेन्ट लाइबिलिटिज। सो यहाँ तपाईँले लेख्नु होला current liabilities. First current liabilities. Current liabilities खोज्न तपाईँ क्वेसनको कुन साइडमा जानु पर्यो? क्रेडिट साइडमा। क्रेडिटमा हेर्नुभयो भने एउटा सेयर क्यापिटल छ, एउटा सेल्स छ, एउटा प्रफिट एन्ड लस एकाउन्ट छ। यसमा त हाम्रो कुनै पनि करेन्ट लाइबिलिटी नै नरहेछ। अब यसलाई मात्र हेरेर भएन, तपाईँले कुन हेर्नु पर्यो? एडिसनलमा पनि हेर्नु पर्यो कि। अब एडिसनलमा हेर्नुभयो भने एउटा क्लोजिङ स्टक, यो हामीले अघि एन्ट्री गरिसके, यसको दुई पटक एन्ट्री भइसकेछ। अब अर्को छ वेजेस ड्यू। वेजेस भनेको खर्च, ड्यू भनेको बाँकी। अब यो खर्च बाँकी भनेको पनि त हाम्रो तिर्नुपर्ने खर्च हो नि त, यो हाम्रो करेन्ट लाइबिलिटी हो। सो यसलाई तपाईँले यहाँ देखाउनुपर्छ वेजेस ड्यू भनेर। सो हाम्रो वेजेस ड्यू कति हजार रहेछ? 1000 भनेर यहाँ देखाउनु पर्यो। अब अर्को के छ हाम्रो हेर्नुहोस् त, प्रपोज डिभिडेन्ड। सो मैले हैन, दिने डिभिडेन्ड, मैले मेरो सेयर होल्डरलाई कति पर्सेन्ट डिभिडेन्ड दिने भनेर मैले प्रपोज गरेछु हेर्नुस् त, 5% अफ 1 लाख भनेको कति रहेछ? 5% अफ 1 लाख। अघि हामीले प्रपोज डिभिडेन्ड भनेर यहाँ एन्ट्री पनि गरेको थियौँ नि इन्कम स्टेटमेन्टमा, कति? 5000। सो यो 5000 पनि हामीले सेयर होल्डरलाई दिनुपर्ने डिभिडेन्ड हो, त्यही भएर it is also a liability। यसलाई पनि तपाईँले यहाँ देखाउनुपर्छ प्रपोज डिभिडेन्ड भनेर। अब किनकि हाम्रो हरेक एडिसनल इन्फर्मेसन्सलाई त हामीले कति पटक ट्रिटमेन्ट गर्नु पर्यो? दुई पटक ट्रिटमेन्ट गर्नुपर्छ, हैन? सो यसमा 5% अफ 1 लाख भनेर कति हजार? 5000। सो यति गरेपछि अब मेरो कुनै पनि करेन्ट लाइबिलिटी छैन। सो यसलाई मैले टोटल गरिदिन्छु 6000, अनि यहाँ लेखिदिन्छु मैले total current liabilities, total current liabilities। अब यसपछि म 2 नम्बरमा जान्छु। सो सेकेन्डमा मेरो के आउँछ? लङ टर्म डेप्ट भनेर आउँछ। सो लङ टर्म डेप्ट भनेको मैले कुनै पनि ब्याङ्क लोन, डिबेन्चर लोन लिएको छु भने त्यो सबै मेरो लङ टर्म डेप्टमा पर्छ। अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने हाम्रो कुनै पनि लोन भनेर हामीलाई क्वेसनले दिएको छैन। सो त्यही भएर यो हेडिङ पनि मेरो के हुने भयो? ब्ल्याङ्क नै हुने भयो। त्यसपछि हाम्रो लास्ट हेडिङ आउँछ कन्ट्रिब्युटेड क्यापिटल। कन्ट्रिब्युटेड क्यापिटल, यसलाई contributed capital and shareholders equity भनेर पनि लेख्न सक्नुहुन्छ है हजुरले। मैले यहाँ कन्ट्रिब्युटेड क्यापिटल मात्र राखेँ। यसमा चाहिँ हामीले सेयर क्यापिटल, रिटेन अर्निङ, हैन, यो सेयर प्रिमियमको कुरा गर्छ। अब क्वेसनमा गएर क्रेडिट साइडमा तपाईँले ल क्यापिटल हेर्नुहोस् त कति दिएछ हामीलाई? 1 लाख। सो यही सेयर क्यापिटललाई तपाईँले यहाँ चढाउनु पर्यो। सो यहाँ लेखिदिनु होला सेयर क्यापिटल, सेयर क्यापिटल। सो कति दिएछ हामीलाई सेयर क्यापिटल? 1 लाख। सो मैले यो इनर कलममा राखिदिएँ 1 लाख। अब त्यसपछि हाम्रो क्रेडिट साइडमा हेर्नुभयो भने अरू त हाम्रो के पनि छैन। यो प्रफिट एन्ड लस एकाउन्ट भनेको हाम्रो रिटेन अर्निङको ओपनिङ ब्यालेन्स हो। अब मैले यहाँ चाहिँ केलाई राख्नुपर्छ भन्दा closing balance of retained earning राख्नुपर्छ कि। सो यहाँ मैले एन्डिङ ब्यालेन्स भन्दा पनि हुन्छ। So closing balance of retained earning भनेर राख्छु यो अन्तिममा, closing balance of retained earning भनेर। ल तपाईँले हेर्नुहोस् त ल, closing balance of retained earning अघि हामीले मल्टी स्टेपमा कति निकालेको थियो? 1,34,000। यसैलाई तपाईँले यहाँ राख्नुपर्छ कि। सो यसलाई 1,34,000 भनेर यहाँ लेखिदिनुहोस्। अब यसलाई प्लस गरेर यहाँ कति आउने भयो? 2,34,000। अब यो सबैलाई जोडिदिनु होला। यहाँ तल के लेख्छु मैले? Total liabilities, total liabilities. So मेरो लागि टोटल लाइबिलिटिज भनेको 1 प्लस 2 प्लस 3 भयो। सो मेरो 1मा के छ हेर्नु त, 1मा 6000 छ हैन, अनि 2मा कति छ? 2 लाख 34, 2मा 0, 3मा कति छ? 2,34,000। र 2,34,000 र 6000 प्लस गर्यो भने ठ्याक्कै हाम्रो लाइबिलिटी कति आउँदो रहेछ? 2,40,000। सो यति गरेपछि तपाईँले यसलाई यसरी धर्का तानेर क्लोज गरिदिनु होला। Always close it with a double line. Okay, so अब हाम्रो ब्यालेन्स सिट पनि यसरी रेडी भयो। सो यो क्वेसनमा मैले हजुरहरूलाई यो क्वेसन मैले किन ल्याएको भन्दा धेरै स्टुडेन्ट्सहरू यो रिटेन अर्निङको कुरा आउने बित्तिकै क्वेसनमा रिटेन अर्निङलाई छोडिदिने अथवा प्रफिट एन्ड लस एकाउन्टलाई इन्कम स्टेटमेन्टमा लगेर राखिदिने गर्छ। त्यही भएर मैले यो क्वेसन, यो एकदमै छोटो क्वेसन हजुरहरूलाई गरेर सो गरेको छु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। भिडियो मन पराएमा like and subscribe to our channel Account Shiksha। हस् त आजको लागि यति नै। अब अर्को भिडियोमा म मल्टी स्टेपकै अझै अलि योभन्दा अलि सेकेन्ड लेभलको क्वेसन्सहरू लिएर आउनेछु। Okay, so thank you very much everyone.